नमस्कार साथीहरू, भोलि 21 गते हाम्रो चाहिँ यो बिएड दोस्रो वर्षको नेपाली कविता काव्य भन्ने विषयको चाहिँ परीक्षा हुँदैछ है। अनि त्यो परीक्षा त सबैले दिँदै हुनुहुन्छ होला पक्कै पनि। अब केही घन्टा मात्रै बाँकी रह्यो, दिनमा बाँकी त रहेन। अनि यहाँहरूले चाहिँ म यहाँहरूलाई पढाउन आएको सिकाउन आएको त होइन, तर एउटा सानो जानकारी लिएर आएको म। यो जानकारी के हो भने हामीलाई यो केही घन्टा बाँकी पढ्न रहे तापनि अब के थाहा यस भिडियोले तपाईँलाई केही हौसला दिन सक्छ पढ्ने, होइन, यो पढ्न पर्ने रहेछ, यसरी पढ्दा ठिक हुने रहेछ भन्ने कुराहरू तपाईँले जान्नुभयो भने त्यो कुरातिर तपाईँले ध्यान फोकस गर्न सक्नुहुन्छ भनेर मैले चाहिँ यो भिडियो ल्याएको हो। यो श्रव्य सामग्री हो, सुनेर साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि के अरे यो खासमा चाहिँ तपाईँहरूले कुनै पनि सब्जेक्ट पढ्दाखेरि त्यसको पाठ्यक्रम अनिवार्य हेर्नुहोला। पाठ्यक्रमबाट नै हो सबै कुराहरू हुने है। र यो चाहिँ नेपाली कविता काव्य, यो चाहिँ पाठ्यांशको शीर्षक। त्यसपछि यो चाहिँ मेजरको लागि 423, माइनरको लागि 429, यो पनि यहाँहरूलाई थाहा छ। यो सैद्धान्तिक प्रकृतिको हो। यो स्थान शिक्षा शास्त्रको स्नातकको दोस्रो वर्षको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 35, साप्ताहिक पाठ्यघण्टा 6 र जम्मा पाठ्यघण्टा 15। यो 6 र 15 तपाईँले पढाउने मान्छेलाई मात्रै जानकारी लिनुपर्ने, तपाईँहरूले त्यो चाहिएन, पूर्णाङ्क र उत्तीर्णाङ्क चाहिँ चाहियो। अब प्रश्न कस्तो आउँछ भन्ने कुरा भन्दा पनि कति कति नम्बरको प्रश्न आउँछ पहिला त्यो कुराहरू हेरौँ। यहाँबाट थाहा छ त्यो होइन। सुरुमा अब मेजर नेपाली भएको कारण नेपाली मिडियममै हुन्छ। अनि यहाँले चाहिँ 20वटा क्वेसनहरू अब्जेक्टिभको रूपमा मल्टिपल चोइस क्वेसन, बहुवैकल्पिक प्रश्न है, वस्तुगत प्रश्नमा बहुवैकल्पिक प्रश्न आउँछ। त्यो 20वटा यहाँहरूले चाहिँ चोइस गर्नुपर्ने हुन्छ। चारवटा मध्ये एउटा अप्सन सही ठिक लगाएर 20 मिनटभित्र तपाईँहरू दिनुपर्ने हुन्छ। यदि 20 मिनटभन्दा तपाईँ पहिले भ्याउनुहुन्छ भने त्यो ठिक लगाएर दिइसकेपछि तपाईँलाई अर्को समूह क को यो हुन्छ भने समूह ख र ग लेखेको एउटा क्वेसन पेपर हुन्छ। त्यो क्वेसन पेपर पनि तपाईँले तुरुन्तै पाउनुहुन्छ। यदि तपाईँले भ्याउनु भएन, 20 मिनट लगाउनु भयो, 20 मिनटमा पनि तपाईँको यदि भ्याउनु भएन भने फेरि तपाईँको पेपर खोसिन्छ, जबरजस्ती चाहिँ सङ्कलन गरिन्छ र तपाईँलाई अर्को क्वेसन दिइन्छ। त्यो कुरा बुझ्नु होला। अनि यहाँनिर चाहिँ यो समूह ख को छोटा प्रश्नहरू चाहिँ 8वटा छोटा प्रश्न हुन्छन्, जसको चाहिँ अङ्क चाहिँ 7 अङ्कको हुन्छ। ती 8वटा मध्ये टोटल चाहिँ 11वटा क्वेसन चाहिँ सोधिने हो तपाईँलाई। त्यसमध्ये तपाईँले चाहिँ 3वटा अथवा भनेर लेखिएको हुन्छ वैकल्पिक रूपमा। तपाईँले ती 3वटा क्वेसन अगाडिपट्टि चाहिँ सुरुमा एउटा दिइन्छ अनि पछाडितिर दुईवटा दिइन्छ। यो कुरा ख्याल गर्नुहोला। र तीमध्ये अब तपाईँहरूले त्यति बुझिहाल्नुहुन्छ। अब तिनवटा चाहिँ अप्सनको रूपमा जुन सही लाग्छ त्यसको उत्तर लेखिदिने हो, एउटा छोडेर बाँकी त तपाईँहरूले गर्नुपर्ने हुन्छ है। अनि के अरे यो 5वटा क्वेसन चाहिँ तपाईँको सिङ्गलले आउने भयो, 3वटा क्वेसन चाहिँ अप्सनको रूपमा दिएर आउने भयो, दुईवटा मध्ये एउटा गर्नुहोस् भनेर। अनि यो अर्को लामो चाहिँ 3वटा क्वेसन 12 नम्बरको हो, 3वटा क्वेसन आउँछ, गर्नुपर्ने तपाईँले दुईवटा हो, एउटामा अथवा भनेर अर्को क्वेसन आएको हुन्छ। अब यो आठवटा क्वेसन 8 7 56, दुईवटा विकल्प सहितको 12 12 24, 56 र 24 तपाईँ जोड्दा 80 हुन्छ र अगाडिको टिप्लाको 20 गर्दाखेरि यहाँहरूको चाहिँ सिधै 100 नम्बरको रहने भयो, 35 चाहिँ यसको पास मार्क रहने भयो। अब तपाईँले यहाँ मेन जान्नुपर्ने कुरा भनेको यसको अब यो हेरिसकेपछि अब तपाईँले चाहिँ यसको साधारण उद्देश्य हेर्नुहोस्, बुझ्नुभयो। यो पुरै के अरे यो पुस्तक पढिसकेपछि तपाईँले चाहिँ इन जनरल साधारण तरिकाले तपाईँले के कुरामा सक्षम हुनुपर्ने छ भन्ने कुरा यहाँ चाहिँ साधारण उद्देश्यमा राखेको छ। यो यदि तपाईँभित्र त्यो कुरा चाहिँ आफूले डेभलप गरिसक्नुभयो भने तपाईँ यस विषयमा निपुण हुनुभयो, नत्र भने तपाईँमा केही कमी छ भन्ने बुझ्नु होला। 1 नम्बरमा छ पूर्वीय, पूर्वीय भनेको यो हाम्रो संस्कृति छ जो यो, र पाश्चात्य भनेको यो अङ्ग्रेजी जो छ त्यो मान्यताका आधारमा फुटकर कविता, खण्डकाव्य अथवा त्यसलाई लामो कविता पनि भनिन्छ र महाकाव्यको सैद्धान्तिक परिचय दिन सक्षम तुल्याउने भनेर यसले राख्यो। अब यसमा तपाईँले पूर्वीय चाहिँ यिनी फुटकर अनि कविता, त्यसपछि खण्डकाव्य, त्यसपछि महाकाव्यको पनि तपाईँले त्यसको परिचय दिन सक्नु पर्यो, यो के हो, कसरी चाहिँ यसको परिभाषा पनि दिन पर्यो होइन।
परिचित गराउन सक्नु पर्यो। अनि कहिलेबाट कहाँबाट सुरु भयो, कसले सुरु गर्यो, सुरुमा कसले कलम चलाए हैन, अनि त्यो कविता शब्द कताबाट आयो, अनि त्यसपछि के हो त्यसको अर्थ हैन, कविता लेख्ने मान्छे चाहिँ कवि भए, कवि कसरी भयो हैन, खण्डकाव्य चाहिँ को के हो अर्थ, कवितालाई खण्डकाव्य भन्ने हो कि हैन, केलाई खण्डकाव्य भन्ने हो, अनि लामो महाकाव्य केलाई भन्ने, यसको सैद्धान्तिक परिचय दिन सक्नुभयो भने तपाईँ यिनी तिनवटा मध्ये एउटा क्वेसन चाहिँ पक्कै आउँछ है। या त तपाईँको खण्डकाव्यको परिचय हैन तपाईँले बताउन सक्नु पर्यो, आउन सक्छ, या लामो यो चाहिँ महाकाव्यको आउन सक्छ, या फुटकरको। त्यसै गरी अर्को दोस्रो नम्बरमा छ नेपाली कविता खण्डकाव्य र महाकाव्यको विकासक्रम, विकासको कालखण्ड छ है यसको, यतिदेखि यतिसम्म यो खण्ड, यतिदेखि योसम्म यो खण्ड भनेर, र त्यस खण्डभित्र कलम चलाउने व्यक्तिहरू, प्रवृत्तिहरू होइन, कस्तो प्रवृत्तिको चाहिँ थियो, प्रमुख मोड कस्तो थियो होइन, मूल प्रवृत्तिको परिचय प्रदान गर्ने सक्षमता क्षमताको विकास गराउन भन्यो। योमा तपाईँले आफ्नो क्षमता विकास गर्नु होला। निर्धारित कविताका कवितात्मक प्रवृत्ति तथा तिनका कविको विभिन्न दृष्टिकोणले विवेचना गर्न सक्ने क्षमता अभिवृद्धि गराउने भन्यो। निर्धारित कविता भन्नाले त्यहाँ जुन जुन हाम्रो पाठ्यांशमा चाहिँ दिएको छ यो पढ्नु होला भन्दा ती कविताहरूको प्रवृत्ति पत्ता लगाउनु पर्यो र तिनको विभिन्न दृष्टिकोणले चाहिँ विवेचना गर्न सक्नु पर्यो। र निर्धारित काव्यकारहरूका काव्यात्मक प्रवृत्ति तथा तिनका खण्डकाव्य र महाकाव्यको विभिन्न दृष्टिकोणले विवेचना गर्ने क्षमताको विकास गराउन भन्यो। र अर्को उल्लेखित कविता, काव्य र गीत गजलभित्रका विशिष्ट पंक्तिहरूको व्याख्या विश्लेषण गर्न सक्षम तुल्याउने भन्यो। यो विशिष्ट पंक्ति भन्नाले तपाईँलाई परीक्षामा दुईटा हरफ होइन दिएर, एउटा श्लोक दिएर तपाईँलाई यसको चाहिँ सप्रसङ्ग व्याख्या गर्नु भन्नुहुन्छ, तपाईँ जान्नु पऱ्यो नि त्यो कुन कविले लेख्नु भएको होइन, अनि त्यसपछि त्यो पंक्तिले चाहिँ को मूल भाव के हो होइन, त्यो सबै विस्तार गर्न सक्नु पर्यो तपाईँले है। र अर्को चाहिँ यति नै हो, यसको यति जान्नुभयो भने पुग्यो। तर निर्धारित कविता पनि मस्तै छन् यहाँ, निर्धारित चाहिँ खण्डकाव्य पनि छन् यहाँ, महाकाव्य पनि छन् यहाँ होइन, मानव महाकाव्य छ। अनि त्यसपछि यहाँ अर्को लक्ष्मीप्रसाद देवकोटाको चाहिँ अर्को कुन चाहिँ महाकाव्य छ मैले हेर्न बिर्सेँ म। अनि ती महाकाव्यहरू त चाहिँ जान्न पर्यो नि तपाईँले त्यसको बारेमा है। अनि त्यो जानिसकेपछि बल्ल तपाईँले यसलाई चाहिँ सही तरिकाले दिन सक्नुहुन्छ। तपाईँकोमा यहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाको सुलोचना महाकाव्य र मोदनाथ प्रश्रितको मानव महाकाव्य दुईवटा महाकाव्य दिएको छ। तपाईँले यसको बारेमा टोटल जान्न पर्यो, लेखकको प्रवृत्ति जान्न पर्यो, थोरै लेखकको परिचय जान्न पर्यो, त्यसपछि यसमा भएका विषयवस्तु भावहरू के के छन्, अब सबै भाव भन्दा पनि विषयवस्तु थाहा हुनु पर्यो तपाईँलाई होइन, कथावस्तु के छ होइन, त्यसपछि त्यो कथावस्तुलाई पनि अझ यसले के सन्देश, कस्तो खालको सन्देश दिन खोजेको होइन, कुन प्रसङ्गमा कसरी चाहिँ यसलाई लेखिएको छ व्याख्या गर्न सक्नु पर्यो। अब खण्डकाव्यमा पनि तपाईँको लेखनाथ पौडेलको ऋतु विचार होइन, लक्ष्मीप्रसाद देवकोटाको कुञ्जिनी, माधव प्रसाद घिमिरेको राजेश्वरी, त्यसै गरी मोहन कोइराला र उनको लामो कविता संसारको राजदूत भन्ने, यति तपाईँले यसलाई पुरै पढेको हुन पर्यो र यसको चाहिँ कथावस्तु थाहा हुनु पर्यो यहाँलाई है। अनि त्यसपछि अनि यहाँनिर चाहिँ नेपाली चाहिँ बाल कविता र बाल गीतको अध्ययन भन्ने पनि छ यो एउटा प्रसङ्ग है। यसको बाल कविताको परिचय, बाल कविताको केही परिभाषा, केही त्यसमा चाहिँ आबद्ध विभिन्न विद्वानहरूको परिभाषा चाहियो। त्यसै गरी नेपाली बाल कविताको विकासक्रम पनि जान्न पर्यो, नेपाली गीतको परम्परा जान्न पर्यो होइन, बाल गीतको परिचय, गीतको परिभाषा, गीतको विशेषता होइन, र बाल कविता गीतकार र तिनका बाल कविता गीतको अध्ययन चाहियो तपाईँलाई होइन। जस्तै यहाँ माधव प्रसाद घिमिरेको गाउँछ गीत नेपाली, त्यहाँ हामीले पहिला जुन राष्ट्रिय गाना थियो हाम्रो त्यो जान्न पर्यो। कृष्णप्रसाद पराजुली र उनको चाहिँ जुनतारा बालकाव्य जान्न पर्यो। दुर्गालाल श्रेष्ठ र उनको सन्तको छाता भन्ने बालकाव्य चाहियो जान्नलाई। अनि श्याम तमोट र उनको गाउँ गाउँबाट उठा भन्ने चाहियो होइन। यति कुराहरू तपाईँले जान्नु पर्यो। अब कविताहरू पनि टन्नै दिएको छ यहाँ। विजय मल्ल र उनको छोरीलाई मानचित्र पढाउँदा भन्ने छ। त्यसै गरी मोहन कोइराला उनको फर्सीको जरा, भूपी शेरचन र उनको चाहिँ असार कविता, त्यसै गरी बैरागी काइँला र उनको मातेको मान्छेको भाषण, अनि हरिभक्त कटुवालको उनको रहर कविता हैन, कालीप्रसाद रिजालको उनको स्वदेशको गौरव कविता, अनि क्षेत्रप्रताप अधिकारी र उनको नानीहरूको सपना लेख भन्ने कविता, त्यसै गरी वानिरा गिरीको एउटा ग्याली प्रुफ भन्ने कविता, दिनेश अधिकारी र उनको मान्छे आस्थाको अभिव्यक्ति, त्यसै गरी विष्णु विभु घिमिरे र उनको चाहिँ हरायो कविता, राम विनय र उनको केही हाइकु भन्ने कविता, कृष्ण भूषण बल्ल र उनको पर्खनु पर्छ भन्ने कविता, त्यसै गरी आहुति र उनको बहुगुरु अफ्रिका, सुलोचना मानन्धर र उनको चाहिँ बुढो माझी, त्यसै गरी श्रवण मुकारुङ र उनको विषय नगर्छीको बयान, यी सबै कविताहरू रहे। अनि यहाँ गजलको कुरो पनि छ भने त कति भास्ट छ यो विषय। गजलको सैद्धान्तिक स्वरूप चाहियो, तपाईँलाई परिचय चाहियो, गजलको परिभाषा चाहियो, गजलका विशेषता थाहा हुनु पर्यो यहाँलाई होइन। गजलका चाहिँ तत्त्वहरू हुन्छन्, त्यहाँनिर विभिन्न भागहरू हुन्छन्, त्यो जान्नु पर्यो, गीत तथा गजलका तत्त्वहरू है। अनि नेपाली गजल परम्परा विकास क्रम चाहिँ पूर्वार्ध र उत्तरार्धमा चाहिँ कस्ता कस्ता परम्पराहरू विकास भए, त्यसपछि अनि तिनका निर्धारित गजल र तिनका गजलको अध्ययन चाहियो। फेरि गजलकारको जस्तै मोतीराम भट्ट र उनको किन चाहियो भन्ने गजल, त्यसपछि ज्ञानीवाकर पौडेल र उनको छाडी जाँदैछु म सहर भन्ने, त्यसपछि धीरेन्द्र प्रेमर्षि र उनको गजल 27, विजय सुब्बा र उनको सपनाको अधीनमा गजल, यतिका कुराहरू पर्नेछ, देख्नुभयो त। अनि यो कविताकै सन्दर्भमा चाहिँ लेखनाथ पौडेलको गौथलीको चिरिबिरी कविता छ यहाँ, त्यसै गरी बालकृष्ण समको उनको स्वर्ग र देवता, त्यसै गरी लक्ष्मीप्रसाद देवकोटाको यात्री कविता होइन, कुन मन्दिरमा जान्छ यात्री भन्ने, त्यसको चाहिँ परिचय, प्रवृत्ति अनि कविता चाहिँ। यहाँ जति पनि कविता छ नि, त्यो कविता भन्दा बित्तिकै तपाईँले त्यो कविताको मात्रै अब कथावस्तु भनेर पुग्दैन, त्यसको भाव विस्तार गर्दाखेरि तपाईँलाई चाहिँ छोटो कवि परिचय चाहियो, त्यो अनि त्यो कविको चाहिँ प्रवृत्ति कस्तो थियो होइन, त्यो चाहियो। त्यसपछि बल्ल त्यो कविताको तपाईँले विवेचना गर्नुपर्ने हुन्छ होइन, कथा के भन्ने त्यसलाई भाव विचार विस्तार गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो सिद्धिचरण श्रेष्ठको उनको ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत त यहाँहरू सुन्नुभयो होला। माधव प्रसाद घिमिरे उनको मानिस जस्तो अमर मैले देखिनँ कहीँ पनि केही पनि भन्ने चाहिँ उनको कविता रहेको छ, त्यो जान्न पर्यो। गोपाल प्रसाद रिमालको उनको सान्त्वना कविता। र यहाँ चाहे तपाईँको फुटकर कविता होस्, चाहे चाहिँ यो मजौला खालको कविता होस्, जुन चाहिँ खण्डकाव्य, त्यसै गरी जुन महाकाव्य हो, यी सबैमा तपाईँले पूर्वीय शास्त्र, साहित्यशास्त्र सम्बन्धी मान्यता होइन, त्यसपछि पाश्चात्यसँग सम्बन्धित जान्नु पर्यो तपाईँले, त्यस्तो छ हेर्नुहोस्। अनि जस्तो सेक्सपियरहरू जस्ता मान्छेहरूले एकदम राम्रो यो चाहिँ पाश्चात्य साहित्यको चाहिँ एकदम पूजन गरे होइन। त्यस्तै नेपालका पनि, नेपाल लगायतका अब यो हाम्रो समग्र भारतवर्ष भन्छ यो एरिया पुरै, अब हिन्दीको साहित्य, संस्कृत साहित्य, नेवारी साहित्य, नेपाली साहित्य सबै एक खालको जो पूर्वीय साहित्यभित्र पर्छ कि यिनीहरू। अनि यसको बारेमा तपाईँले चाहिँ गहन अध्ययन गरेको हुनु पर्यो। र यो कविताको विधागत परिचयमा सुरुमा चाहिँ कविताको सिद्धान्त र नेपाली कविताको विकास क्रम भनिन्छ। अब यसमा पनि तपाईँले साहित्यका अन्य विधासँगको तुलना पनि चाहियो। तपाईँले साहित्यको विधा, त्यसपछि अन्य विधासँगको तुलना, कवि र कविता र काव्य, यसको परिचय थाहा हुनु पर्यो। कविताको परिभाषा, कविताको तत्त्व, कविताका विभिन्न उपविधाहरूसँगको तुलनात्मक वर्गीकरण, त्यसको नेपाली कविताको ऐतिहासिक विकासक्रम, जसमा चाहिँ प्राथमिक कालमा चाहिँ 1826देखि 1940सम्म, माध्यमिक काल 1941देखि 1974सम्म, आधुनिक काल 1974देखि हालसम्म। र यसमा पनि चाहिँ प्राथमिक कालमा कस्ता खाले कविताहरू लेखिन्थे, माध्यमिक अनि कस कसले कलम चलाए, कुन कुन कविता शीर्षकमा लेखे होइन, कुन कुन लेखकले, साहित्यकारले, कविकारले, त्यसपछि कुन मध्यम कालमा चाहिँ माध्यमिक कालमा कस्तो धारामा कलम चलाइयो, प्रवृत्ति कस्तै थियो त्यति बेला, होइन, कसले कुनै नयाँ प्रवृत्ति पो विकास गर्यो कि त्यति बेला, मिति पनि जान्नुपर्ने हुन्छ। फेरि कविको नाम, उनको कृति र मिति समेत याद गर्नुपर्ने हुनसक्छ। र आधुनिक कालमा फेरि हालसम्मको कुरा हो, फेरि 1975 देखि तपाईँको लगभग चाहिँ 112-13 वर्षको कुरा हो यो, होइन? त्यति बेलाको यति 112-13 वर्षमा त धेरै कुराहरू चाहिँ आइसक्यो, सबै कुरा जान्नुपर्छ। त्यही भएर अध्ययन चाहिँ गहन हुनुपर्छ। र तपाईँले यति बुझ्नुहोस् कि लेख्ने कुराहरू धेरै लेख्न सक्नु भएन भने पनि क्वेसन चाहिँ नछोड्नु होला। जे आउँछ मनमा नलेख्नुभन्दा केही न केही लेख्नु भने एउटा दुईवटा शब्द भयो भने त्यसमा एउटा दुईवटा वाक्यहरू म्याच भयो भने तपाईँले 1, 2 होइन 1.5 नम्बर चाहिँ पाउन सक्नुहुन्छ। किनकि अब 7 नम्बरको 12 नम्बरको हुन्छ, मार्क्स पनि लामो लामो हुन्छ धेरै धेरै, त्यस कारणले। र नम्बर तान्ने भनेको तपाईँले सजिलो भनेको यो बहुवैकल्पिक नै हुन्छ है, त्यहीमै हो। तपाईँले टक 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 मिल्यो भने तपाईँको लगभग त्यताबाट 15-16 नम्बर तान्नु भयो भने बल्ल यताबाट चाहिँ 20 नम्बर जति तपाईँले तान्नुभयो भने, 20-25 नम्बर जति तान्नुभयो भने बल्ल तपाईँ पास मार्क आउने है। यो सामान्य जानकारी हो। अब अरू पार्ट चाहिँ कुन यस विषयको कुन चाहिँ टपिकबाट मैले भिडियो बनाएँ भन्नुहोस् यहाँहरूलाई, म चाहिँ त्यो बनाउने कोसिस गर्नेछु। धन्यवाद। च्यानल सब्सक्राइब गर्नु होला है त।